गैडाकोट 8 स्थित आयुर्वेद औषधालयमा एक वर्षमा 12,177 सेवाग्राहीले सेवा लिएका छन्। गत आर्थिक वर्ष 2080-81 मा आयुर्वेद औषधालय गैडाकोटबाट 12,177 सेवाग्राहीले सेवा लिएको तथ्याङ्क कार्यालयले राखेको छ। कार्यालयका प्रमुख कविराज विष्णु प्रसाद पौडेलले आयुर्वेदप्रति नागरिकको विश्वास बढ्दै गएको बताउँदै ठूलो संख्यामा बिरामी अर्थात् सेवाग्राही आएको रेकर्ड रहेको उल्लेख गर्नुभयो। आर्थिक वर्ष 2079-80 मा 10,800 बिरामी सेवा लिन पुगेका थिए भने त्यसअघि आर्थिक वर्ष 2088-79 मा 8,200 जनाले आयुर्वेद सेवा लिएका थिए। पछिल्लो वर्ष लगातार 2,000 बढीले सेवा लिएका छन्। गत आर्थिक वर्ष आयुर्वेद औषधालय गैडाकोट आएका बिरामीहरूमध्ये ग्यास्ट्रिक, सास फेर्न गाह्रो हुने, बाथरोग लागेको बिरामी बढिरहेको उहाँले बताउनुभयो।
गएको आर्थिक वर्ष 2080-81 मा चाहिँ हाम्रो यस औषधालयबाट सेवा प्रदान गरेको बिरामी सङ्ख्या चाहिँ 12,177 हुनुहुन्छ। हाम्रोमा चाहिँ विशेष गरेर ग्यास्ट्रिक भनेर भनिन्छ, अम्लपित्त होइन, ग्यास्ट्रिकका बिरामीहरू, उदर रोगहरू, एब्डोमिनल डिजिज भनिन्छ, अनि त्यसपछि गएर श्वासकासका अनि वात सम्बन्धी रोगहरू होइन, विशेष गरेर वात सम्बन्धी रोगहरू र अर्श होइन, पाइल्स भनेर भनिन्छ, यस्ता खालका चाहिँ रोगीहरू बढी आउने गर्नुहुन्छ।
आयुर्वेद औषधालय आउने 30 वर्षदेखि 70 वर्षसम्मका नागरिक रहे पनि ज्येष्ठ नागरिकको संख्या बढी देखिने आयुर्वेद औषधालयका प्रमुख कविराज विष्णु प्रसाद पौडेलले बताउनुभयो। आयुर्वेद औषधालयले गत वर्षको महत्वपूर्ण उपलब्धिमा जनचेतना तथा आयुर्वेद स्वास्थ्य शिविरलाई राखेको छ। चेतना प्रवाह गरेकै कारण आयुर्वेद औषधिको प्रयोगकर्ता बढेको समेत उहाँको भनाइ छ। उहाँले विभिन्न वार्डका टोल टोलमा समेत गएर आयुर्वेद स्वास्थ्य शिविर कार्यक्रम गरेको बताउनुभयो।
प्रायः जसो त सबै उमेरकाहरू पनि आउनुहुन्छ, मिक्स हुन्छ होइन। विशेष गरेर चाहिँ 30देखि माथि 70 भन्दा तलका चाहिँ बढी हुनुहुन्छ। अहिले त आयुर्वेदिक प्रतिको विश्वास एकदमै राम्रो छ होइन। अब आयुर्वेद भनेको बल्ल बुझ्दै हुनुहुन्छ होइन जनताले, र यो बढी चाहिँ प्रभावकारी छ, साइड इफेक्ट कम छ यसको होइन, अथवा साइड इफेक्ट छैन भनेर चाहिँ यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने, रोग लाग्नबाट बचाउने र रोग लागिसकेकोलाई पनि ठिक गर्ने भएको हुनाले र स्थानीय रूपमा हाम्रो हर्बल मेडिसिनबाट उत्पादित औषधिहरू प्रयोग गरेर शरीरलाई चाहिँ अन्य हानि हुनबाट बचाउने र रोगबाट मुक्त गर्ने किसिमको आयुर्वेदिक औषधिहरू चाहिँ उपलब्ध भएको हुनाले र त्यही अनुसारको आयुर्वेद चिकित्सा पद्धति भएको हुनाले जनविश्वास चाहिँ बढेको हो।
गत आर्थिक वर्षका लागि तयार गरिएको सम्पूर्ण कार्यक्रम सम्पन्न गरिएको उहाँको भनाइ छ। निरोगी रहन पनि नियमित स्वास्थ्य जाँच र आयुर्वेद औषधि सेवन गर्न कविराज विष्णु प्रसाद पौडेलको आग्रह छ। आयुर्वेद औषधिले कुनै हानि नगर्ने भएकोले पनि आयुर्वेद औषधि नै प्रयोग गर्ने उहाँको सुझाव छ।
अहिले त हामीले अब गत आर्थिक वर्षको त कार्यक्रमहरू त भ्याइयो होइन, भर्खर नयाँ आर्थिक वर्ष सुरु भएको छ र अहिले त जनरल यहाँ बिरामी चेकअप हुने, औषधिहरू वितरण गर्ने होइन, बिरामीहरूको स्वास्थ्य परीक्षण, स्वास्थ्य सल्लाह दिने कामहरू भएका छन् भने गत आर्थिक वर्षका कार्यक्रमहरू सम्पन्न भएका छन्।